कलाकार मदन कृष्ण श्रेष्ठलाई पत्नी शोक परेको छ। सोमबार राति श्रीमती यशोदा सुवेदीको क्यान्सर अस्पताल हरिसिद्धिमा निधन भएको हो। विगतमा मदन कृष्ण श्रेष्ठसँग श्रीमतीको बारेमा अनलाइन खबरले गरेको कुराकानी आर्काइभबाट जस्ताको तस्तै यहाँ प्रस्तुत गरिएको छ। श्रीमती जीवनसाथी हुन्, घर हुन्, भर हुन्, डर हुन्, सुख दुःख बिसाउने चौतारी हुन्। श्रीमती बिना जिन्दगीले पूर्णता पाउँदैन, अधुरो हुन्छ जस्तो लाग्छ। एकजना साधारण मानिसले भनेको याद भइरहन्छ। आफ्नो मन बुझ्ने, मन मिल्ने श्रीमती र एउटा साथी भयो भने जिन्दगी सफल हुन्छ। यस्तो भन्ने भोटेबहालका आरसी मोमो पसलका साहु रामकृष्ण श्रेष्ठ हुन्। रामकृष्ण दाई साधारण लेखपढ हुन्। ठुला विद्वानले भनेको भन्दा उहाँले अनुभवले भनेको यो भनाइमा मैले विशेष अर्थ पाउँछु। साँच्चीकै मन बुझ्ने, मन मिल्ने साथी पर्यो भने जिन्दगी नै सफल हुन्छ, धेरै अगाडि बढ्न सकिन्छ, हरेक काम गर्न काम थाल्न आँट हुन्छ, कतै केही समस्या पर्यो भने घरमा आएर पोख्न पाइन्छ। जिन्दगी भनेको के हो बुझ्न, अनुभव गर्न र भोग्न पाइन्छ। उनी यशोदा सुवेदी, म श्रेष्ठ। हाम्रो अन्तर्जातीय विवाह हो, त्यसैले प्रेम विवाह। हाम्रो जमानामा अन्तर्जातीय विवाह गर्न सजिलो थिएन। मेरो सञ्चयकोषमा जागिर थियो। 2023 सालदेखि एकाउन्टेन्ट सहायक पदमा उनले पनि त्यही जागिर गर्न थालिन्। 2026 सालदेखि। मेरो घर चितुफेदी, उनको कुपन्टोल। उति बेला चितुफेदी पुग्न बालाजुबाट 1 घण्टा पैदल यात्रा लाग्थ्यो। मेरो बुबा जितुफेदी गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। हाम्रो फेदी र काठमाडौँमा जग्गा थियो। त्यसैले त्यति बेला हाम्रो परिवार काठमाडौँ झोछेमा भाडामा बस्थ्यो। सञ्चय कोषमा हामीले काम गर्ने कक्ष एउटै थियो। चिया खाँदा सँगै खान्थ्यौँ। कुरा हुने नै भयो। घर परिवार सुख दुःखका कुरा पनि हुन्थे। उनी गम्भीर स्वभावकी थिइन्, म रमाइलो र गम्भीरता मिसिएको स्वभावको। प्रेम प्रस्ताव मैले नै गरेको हुँ, तर प्रस्ताव गरेको खास दिनको सम्झना त छैन। त्यसरी प्रस्ताव राख्नु पनि परेन। बिदाको दिन बाहेक कार्यालय समयमा भेट भइरहने, बोलचाल भइरहने, बोली व्यवहारमै प्रेम झल्कन्थ्यो। दिनहरू बित्दै जाँदा, नजिक हुँदै जाँदा प्रेम प्रस्ताव आफै भयो भनौँ। प्रेम भएपछि उनले बिहे कसरी होला भनी चिन्ता गरिरहन्थिन्, भनिरहन्थिन्, तपाईँ नेवार, म बाहुन, कसरी बिहे होला? हामीबीच जातीय तगारुकै बारेमा कुरा बढी हुन्थ्यो। यस्ता कुराले झन् नजिक बनाउँथ्यो। कहिलेकाहीँ उनले घरबाट खाजा लैजान्थिन्, बाँडेर खान्थ्यौँ। मैले लैजाँदा पनि बाँडेर खान्थ्यौँ। म कहिलेकाहीँ उनलाई अफिसबाट घरसम्म छोड्न जान्थेँ। यसरी नै एकलाई अर्को बिना मुस्किलै पर्ने हुन थाल्यो। मैले 2022 सालमा रेडियोमा गीत गाइरहेको थिएँ। मेरो प्रतिभालाई पनि उनले कदर गर्थिन्। यसले पनि हामीलाई नजिक हुन सहज बनायो होला। वैसमा म अलिअलि चुलबुले पनि थिएँ, हाँसी मजाक गर्ने स्वभावको। अफिसमा काम गर्दा पनि बोलेर हँसाइरहन्थेँ। मेरो कुरामा कोठाभरिका मान्छे हाँस्थे, रमाइलो मान्थे। उनी पनि हाँसिरहेकी हुन्थिन्। त्यही बेला आइएको कोर्समा भएको आर्ट अफ ह्यान्डलिङ पिपल पढ्न पुगेको थिएँ। त्यसमा मानिसलाई कसरी आफूतर्फ आकर्षित गर्ने भन्ने बारे केही सूत्र छ। जस्तो कुनै पनि मानिसलाई आफूप्रति आकर्षित गर्नु छ भने उसलाई मनपर्ने चिज आफूले पनि मन पराउनुपर्छ। ऊ रमाउने कुरामा आफू पनि रमाउनुपर्छ। मैले पनि उनलाई मनपर्ने कुरामा ध्यान दिन थालेँ। उनले पत्रिका पढ्न खुब चासो दिन्थिन्। त्यो बेला धर्मयुग, फिल्मफेयर लगायत हिन्दी पत्रिका आउँथे। धर्मयुगमा विविध सामग्री हुन्थ्यो भने फिल्मफेयरमा फिल्म सम्बन्धी मात्रै हुन्थ्यो। उनले यी पत्रिका खुब चासो दिएर पढ्थिन्। यी पत्रिका उनले पढ्न अगाडि नै मैले ल्याउँथेँ र उनको अगाडि गएर पढे चाहिँ गर्थेँ। उनले नमाग्दासम्म पढिरहन्थिन्। उनकै लागि मैले पत्रिका ल्याएको भन्ने सायद उनले बुझ्थिन्। यसले पनि हामीलाई नजिक बनायो। हाम्रो सम्बन्धबारे अफिसमा पनि हल्ला चलिसकेको थियो। कसरी कसरी मेरो घर उनको घरसम्मै हल्ला पुगिसकेको थियो। सञ्चय कोषमा 500 जति कर्मचारी थिए। हल्ला हुन समय लागेन। यी सबै कुराले हाम्रो सम्बन्ध झन बलियो बनायो। एकअर्का बिना त जिन्दगी नै नचल्ने हुन थाल्यो। अन्तत हामी विवाह गर्ने निर्णयमा पुग्यौँ। त्यो बेला परिवारको मन्जुरीमा अन्तर्जातीय विवाह गर्न निकै गाह्रो थियो। विवाह गर्न जात मिल्ने हुनै पर्ने मान्यता थियो। अन्तर्जातीय विवाहलाई अर्कै किसिमले हेरिन्थ्यो। बाहुन परिवारले छोरी नेवारलाई बिहे दिने त सोच्नै सक्दैन थियो। मलाई पनि बाहुनी बिहे गर्न परिवारले स्वीकृति दिँदैन थियो। मेरो र उनको प्रेम सम्बन्धको हल्ला घरसम्म पुगेपछि बुबाले मुखै फोरेर त केही भन्नु भएन, तर आँखा आँखाले कुरा हुन्थ्यो, बुझिन्थ्यो मैले बाहुनीसँग प्रेम गरेको उहाँले मन पराउनु भएको छैन भन्ने। दुवैको परिवारले स्वीकृति दिँदैन थियो। माघी विवाह सम्बन्ध थिएन, भागेर बिहे गर्नुको विकल्प थिएन। भाग्न पनि दुवै नै परिवारदेखि नै भाग्नु पर्थ्यो। हाम्रो बिहे 2030 साल इन्द्र जात्राको दिन भएको सुटुक्क भागी विवाह। विवाह गर्दा म 23 वर्षको थिएँ। 2007 सालको जन्म हो मेरो। उनी मभन्दा 1 वर्ष कान्छी छन्। मैले बिहेका लागि न्युरोडमा कोठा भाडामा लिएको थिएँ। घरमा थाहै नदी कोठा भाडा 60 रुपियाँ थियो। त्यो कोठाको रङ्गरोगन साथी मङ्गल नारायण जोशीले गरिदिए। अर्को साथी थियो प्रदीप श्रेष्ठ, उसको पर्दा, सिरक, डसना आदि पाइने पसल थियो महाबौद्धमा। उसले जे जे चाहिन्छ लैजानु भनेको थियो, पछि पैसा दिने गरी। साथीहरू लगेर चाहिने जति सामान ल्याए, तर त्यहाँ खाट पलङ थिएन, खाट किनेन। सूर्यविनायक मन्दिरमा बिहे गर्ने सल्लाह भएको थियो। बिहेकै लागि सामान किन्दै थियौँ असनमा। त्यही बेला मेरो फुपूको छोरा प्रचण्ड लाल श्रेष्ठ आउनुभयो। उहाँ मेरो दाइ हो, 2 महिनाले जेठो। उहाँले सोध्नुभयो, ए मदन के किनेको? मैले ढाँटेँ, भोलि पिकनिक जान भनेर दाइ केही सामान किनेको। दाइले छेउतिर बोलाएर भन्नुभयो, तिमीहरूले भोलि बिहे गर्दैछौ रे। मैले होइन भने। उहाँले भन्नुभयो, व्रत बाटो नभन, मलाई थाहा भइसक्यो, घरमा तेरो बालाई पनि थाहा भइसक्यो। खै कसरी उहाँले थाहा पाइसक्नु भएको रहेछ। म डराएँ, केही बोलेको थिइनँ। उहाँले नै भन्नुभयो, चिन्ता गर्नु पर्दैन, म यता सबै ठिकठाक परिसकेको छु, तिमीहरू विवाह गर। अब परिवार बस्ने डेरामा जान पनि पाइएन, गयो भने आउन दिँदैन। विवाह गरेर मात्रै न्यु रोडको कोठामा बस्छु भनेको थिएँ, त्यही दिनदेखि बस्नु पर्यो। घरमा जान नपाउने भएपछि बिहे गर्न कमिज नहुने भयो। अहिले जस्तो रेडिमेड कमिज किन्न पाइँदैन थियो, सिलाउन हप्ता दिन जति लाग्थ्यो। मोहनलाल भन्ने साथी थियो असनको, अहिले सीतापाइलामा बस्छ, उसले कमिज दियो। अर्को साथी थियो राम श्रेष्ठ पिउखाको, उसलाई उसको टाई ल्याएँ। सुट चाहिँ पहिले नै सिलाउन दिएको थिएँ, ल्याइसकेको थिइनँ र जोगियो, त्यो पनि घरमा लगेको भए लगाउन नपाउने रहेछु। बिहेमा उनलाई मैले किनिदिनु परेन, उनले सबै व्यवस्था गरिन्। उनीले किनेको सुनको सिक्री मैले लगाइदिएँ। उनले अफिसबाट 6 महिनाको पेस्की लिएकी थिइन्। त्यो बेला हाम्रो 500-600 थियो होला। बिहे गर्न सूर्यविनायक पुग्यौँ। उनी आफ्नी साथी अङ्गुर आमात्यलाई लिएर आइन्। मेरा साथीहरूले पण्डित पनि बोलाएका थिए। साथी त्यस्तै 22-25 जना थियौँ। बिहेका लागि साथीहरू दही किन्न गएका थिए। कलाकार ध्रुव हाडा दाईले देखेर सोध्नु भएछ। साथीहरूले भनेछन्, आज मदन कृष्ण श्रेष्ठ दाईको बिहे छ। ध्रुव दाई पनि आउनुभयो, खुब हँसाउनुभयो। बिहेपछि हामी त्यो कोठामा मात्र 14 दिन बस्न पायौँ। बस्दासम्म चिन्ता मात्रै हुन्थ्यो, अब के गर्ने, कति दिन यसरी बस्ने, घरमा के भन्ने होलान्, यस्तै चिन्ता हुन्थ्यो। उनी माइती सम्झेर पनि पिर गर्थिन्। बाले के भने, के सोचे, आमाले के भनिन्, बहिनीले के भनिन्, छिमेकीले के सोचे भनेर। उनी न्यायाधीशकी छोरी, उनको बुबा बाबुराम उपाध्याय जिल्ला न्यायाधीश हुनुहुन्थ्यो। उनका एउटा दाई, एउटा भाइ, एउटी बहिनी थिइन्। दुवैले घर परिवार चटक्कै छाडेका थियौँ। सँगै जिउने जीवनभरि साथ दिने निर्णय गरेर त्यो कोठामा दुवै मिलेर खाना बनायो, खायो, अफिस गयो, आयो, नरमाइलो लाग्थ्यो। हामी त्यहाँ बसेको मेरो माइली फुपूको छोरा ईश्वरी लाल श्रेष्ठ दाईले थाहा पाएर आउनुभयो। उहाँको घर रञ्जना हल नजिकै थियो। उहाँहरू दाई भाउजू आउनुभयो। ईश्वरी दाईले भन्नुभयो, बिहे गरेछौ ल बधाई छ, खुसी लाग्यो, राम्रो गर्यौ। अब यसरी कति दिन बस्छौ? म मामा, मेरो बुबा उहाँको मामासँग कुरा गर्छु, अब घर जानुपर्छ, अहिले नै हिँड, बुबा हाम्रो घरमा हुनुहुन्छ, कुरा गर। मलाई पनि बुबालाई भेट्न मन लागेको थियो, कसरी भेट्ने भनेर छटपटिएको थिएँ। ईश्वरी दाईले आफ्नो घरमा लिएर जानुभयो। त्यहाँ मेरो बुबालाई बोलाउनु भएको रहेछ। भेटेपछि बाबु छोरा अङ्गालो मारेर रोयौँ। बुबा प्रधान पञ्च समाजसेवी पनि, अलिअलि परम्परावादी, अलिअलि आधुनिक विचारको, त्यसैले उहाँमा परम्परा र आधुनिकता बीच द्वन्द्व थियो। अन्तत उहाँले आधुनिकतालाई स्वीकार्नुभयो। सन्तानप्रति यसै पनि माया हुने नै भयो। यसमाथि म एक्लो छोरो, अर्की आमाबाट भाइ जन्मिसकेको थिएन। म सानै छँदा मेरी आमा खस्नु भएकाले बुबाले अर्को बिहे गर्नुभएको थियो। एउटा छोराले पनि एकैचोटि बिहे गरेर घर छाड्दा बुबालाई दुःख लाग्ने नै भयो। हामी अङ्गालोमा केही बेर रह्यौँ, केही नबोली। त्यसपछि भन्नुभयो, जे हुनु भइहाल्यो, बिहे गरिहाल्यौ, अब घरमा जानुपर्छ, तर मेरो तर्फबाट पनि बिहे गरिदिन्छु। बुबाले यसरी घरमा लैजानु होला भन्ने अलिकति आशा त थियो, तर ढुक्क थिइनँ। बुबाले नबोलाए जे त होला भनेर बिहे गरेको थिएँ। बुबाले बोलाउनु भयो। नेवारी परम्परा अनुसार फेरि बिहे भयो। हाम्रो नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर कतिपयले भन्छन् मदन कृष्णको दुईटी श्रीमती छन्, एउटी सुवेदी, एउटी नेवारी। बुबाले नेवारी परम्परा अनुसारको बिहेमा कार्ड पनि छाप्नुभयो, तर उहाँले मेरा सुपुत्र मदन कृष्ण श्रेष्ठ र यशोदा मैयाको शुभ विवाह भनेर कार्ड छाप्नु भएको थियो। यशोदा सुवेदी लेख्नु भएन। समाज नातेदारले नराम्रो मान्लान् भनेर पनि होला, तर यशोदा सुवेदी भनेर सबैलाई थाहा भइसक्दा पनि उहाँले कार्डमा लेख्न चाहनु भएन। यो कुरा सम्झँदा अझै पनि खट्किरहन्छ, बुबाले पुरै स्वीकार्नु भएन भनेर। बिहेपछि हामी झोछेकै डेरामा बस्न थाल्यौँ। त्यहीँबाट सँगै अफिस जाने आउने गर्थ्यौँ। मैले 2034 सालमा सञ्चय कोष छाडेँ। उनले त्यहाँ 40 वर्ष जागिर गरिन्। जागिर छाडेको अहिले यस्तै 4 वर्ष भयो। कसैको अन्तर्जातीय बिहे भयो भनेर सुन्यो कि हामीलाई एक हप्तालाई पुग्थ्यो कुरा गर्न। दुईमध्ये जसले सुने पनि एकअर्कालाई सुनाउँथ्यौँ। यशोदाकै साथी अङ्गुर आमत्यको प्रहलाद गुरुङसँग बिहे भयो। प्रहलाद गुरुङ नेपाल आर्मीको जर्नेल हुनुभयो। गुरुङ र आमत्यको बिहे भयो भनेर हामीले थुप्रै दिन चर्चा गऱ्यौँ। पछि पछि त कार्डै छापेर बिहे भएको सुन्न थाल्यौँ। त्यो कुरा हाम्रा लागि निकै ठुलो हुन्थ्यो। फलानोले त जे थर छ त्यही राखेर कार्डै छापेर बिहे गरेछन् भनेर कुरा हुन्थ्यो। बिहे भएको झन्डै 2 वर्षपछि ससुराली गएँ होला। बिहे गर्दा यशोदाको बुवा हुनुहुन्थ्यो। हामी जाँदा उहाँ बितिसक्नु भएको थियो। सासु आमा मात्रै हुनुहुन्थ्यो। उनकै नातेदार कसैले जाने वातावरण मिलाएरै हामी गएका छौँ। पहिले यशोदा गइन्, वातावरण बनाइन्, अनि म गएँ। मलाई टीका लगाइदिनु भयो। बसेर खाना खाएँ। मलाई देखेर सासुआमा खुसी हुनुभयो। कुराकानी हुँदा उहाँले मलाई मन पराउनु भयो। भलाद्मी ठिक्क बोल्ने भनेर प्रशंसा पनि गर्नुभयो। उनले मलाई असाध्यै केयर गर्छिन्। म उनीप्रति सधैँ आभारी छु। मलाई सम्झाइ बुझाइ गर्छिन्। उनको अखबार पढ्ने बानी छ। पत्र पत्रिकामा मेरा बारे खबर अन्तर्वार्ता आउँदा कटिङ गरेर राख्छिन्। मलाई बताउँछिन्। धार्मिक आस्था छ उनको। यस्तो भनेर दिनौँ पूजा गर्ने, पूजा नगरी नखाने कट्टर पनि होइनन्। उनी मलाई सम्मान गर्छिन्। बोलाउँदा पनि सुन्नुहोस् त भन्छिन्। म पनि उनलाई सम्मान गर्छु। एक अर्कालाई सम्मान भएन भने दाम्पत्य जीवन गाह्रो होला सायद। मैले उनलाई रुखो बोली पनि गरे जस्तो लाग्दैन। मेरो स्वभाव नै होइन। उनले सधैँ मलाई सम्झाउने एउटै भनाइ हुन्छ, दिन सधैँ एकनास हुँदैन, धेरै तडक भडक गर्नु हुँदैन, लो प्रोफाइलमै बस्नुपर्छ। उनले पनि तडक भडक गर्दिनन्। जस्तो गहनामा उनको कुनै रहर छैन। उनलाई असाध्यै फिल्म हेरेर रुनुपर्छ। छोरी सानी हुँदा भिडियो पसलमा फिल्मको भिसिडी किन्न गएकी थिइन्। पसलेले कस्तो फिल्म दिने भनेर सोधेछ। छोरीले भन्छन्, हाम्री आमाले हेर्ने हो, रुवाउने खालको दिनु न। सानी छोरीलाई पनि उनी फिल्म हेरेर रुनु स्वाभाविक भइसकेको थियो। फिल्म हेरेर रुने मान्छे मलाई मनपर्छ, किनभने फिल्म हेरेर रुने मान्छेसँग मानवीय संवेदना हुन्छ, अरूको पीडालाई महसुस गर्न सक्छ। कोमल हृदय भएको मानिस मात्र यसरी रुन सक्छ। मैले खेलेका फिल्म पनि हामीले सँगै बसेर हेरेका छौँ। दुःखको दृश्य आउँदा पनि उनी रोएकी छिन्। टेलिफिल्म हेरिरहेका बेला रुवाउने सिन आयो कि उनको मुखै हेर्न हुँदैन, रिसाउँछिन्। यस्तो बेला डिस्टर्ब गर्न हुँदैन, उनलाई मजाले रुनुपर्छ। यसरी रुँदा आनन्द हुन्छ भन्छन्। मैले खेलेका हँसाउने खालका टेलिफिल्म हेर्दा खुलेर हाँस्थिन्। हाम्रा दुई सन्तान छन्, हेमन र सराना।
छोरा एमन 2031 साल फागुनको हो। छोरा जन्मदा हामी जोछेमै भाडामा बस्थ्यौँ। उनलाई बेथा लागेपछि वीर अस्पतालसम्म हिँडेरै आयौँ। मेरो बुबा पनि सँगै आउनुभएको थियो। अस्पतालमा भर्ना भएपछि छोरा सजिलै जन्मियो। छोरा र छोरीको उमेर 5-6 वर्षको फरक छ। छोराछोरी जन्मदा म उनकै साथमा गएँ। एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य पुरा गरे। छोरो एमन सन् 2000 तिर अमेरिका गयो। पछि बहिनीलाई पनि लग्यो। एमनको सङ्गीत सिर्जना राम्रो छ। सरनाले मिठो गाउँछिन्, गीत रेकर्ड पनि गरेकी छिन्। हाम्रो झगडा आजसम्म भएको छैन। हात उठाउने त कुरै छोडौँ, झगडै भएन भनेर एकचोटि सल्लाह नै गरेर रिसाउने भयौँ। छोरा जन्मिसकेको थियो। बिहे भएको 6-7 वर्षपछि होला एक दिन कुरा भए, बुढाबुढीको झगडा हुन्छ भन्छन्, खोइ हाम्रो त झगडै हुँदैन त। त्यसपछि हामीले सल्लाह गरेर रिसाउने निर्णय गर्यौँ। 3 दिन जति बोलेनौँ, उकुस मुकुस भए, भात पस्केको हुन्थ्यो, खाने तर नबोल्ने। थप्नु पर्यो भनेर यसो हेरो, उसले बुझेर आफै थपिदिन्थिन्। हाँसो पनि लाग्थ्यो, बोली रोक्न निकै गाह्रो हुन्थ्यो। सुत्दा पनि अर्कोतिर फर्केर सुत्थ्यौँ। 3 दिनसम्म बोलेनौँ। 3 दिनपछि बेसरी हाँस्यौँ। सामान्य सुख दुःखमै चल्दै थियो जीवन। दाम्पत्य जीवनमा यस्तो मनमा गर्ने दुःख आएनन्, तर उनी अहिले बिरामी छिन्। 3-4 वर्षदेखि उनलाई रेक्टल क्यान्सर भएको 2012 को अप्रिलमा थाहा भयो। तेस्रो चरणको पनि अन्तिम भइसकेको रहेछ। क्यान्सरका 4 चरणमध्ये पहिले पाइल्स भनेका थियौँ, क्यान्सर रहेछ। हाम्रो क्यामेराम्यान गौरीशङ्कर धोजुले भने, डाक्टर रामकण्ड माकजुले तपाईलाई एकपटक धुलीखेल हस्पिटल हेर्न बोलाउनु भएको छ, ढुक्क भएर बस्न एकचोटि चेकअप पनि गर्नुपर्छ भन्नुभएको छ। हामी बुढाबुढी र हरिवंश पनि गएर धुलीखेल हस्पिटल हेरौँ, चेकअप पनि गरौँ। चेकअप पछि डाक्टर रामकण्डले मलाई एकान्तमा बोलाएर भन्नुभयो, भाउजूले त ठुलै रोग पाल्नु भएको रहेछ। कस्तो रोग भनेर सोधेको क्यान्सर भने। म खङ्ग्रङ खुङ्ग्रुङ भएँ। फेरि एक्सरे गरेर हेरौँ, लिभरमा पनि सानो स्क्र्याच देखियो। डाक्टर रामकण्डले भन्नुभयो, एकचोटि प्रेसकान गर्नुपर्छ। यसका लागि दिल्ली, बैंकक, जर्मन जहाँ गए पनि हाम्रो टोली छ, एयरपोर्टमै लिन आउँछ। म जहाँ जान पनि तयार थिएँ। मलाई त सम्पत्तिको मतलब भएन। मैले भने, डाक्टर साहब जहाँ जाउँ भन्नुहुन्छ त्यहाँ जान्छौँ, उनलाई निको हुनु पर्यो। यो कुरा सबैभन्दा पहिले हरिवंश आचार्यलाई सुनाए। उनी पनि निकै हाँस्थे। बैंकक जाने कुरा भयो। उनलाई थाहा दिने कि नदिने भनेर सोधे। उहाँले थाहा दिनुपर्छ, आत्मविश्वास बढ्छ, मन बलियो हुन्छ, त्यही अनुसार भाउजू आफै लड्न तयार हुन सक्नुहुन्छ भन्नुभयो। उहाँले आफैले मिलाएर भन्छु पनि भन्नुभयो। त्यो दिन घर आएर एक्लै भक्कानिएर रोएँ। अर्को दिन भेटेर डाक्टर रामकाण्डले भन्नुभयो, भाउजू सबै ठिक छ, तर किमो अलिकति दिनुपर्छ, त्यसैले बैंकक जानुपर्छ, नत्र यही मैले अपरेसन गरिदिन्थेँ, साधारण हो, चिन्ता गर्नु पर्दैन, किमो दिनुपर्छ भनेपछि उनले बुझिहालिन्, खङ्ग्रङ्ग भइन्। त्यसपछि 2-3 दिनमै हामी बैंकक गयौँ। साथमा हरिवंश गएका थिए। छोराछोरी अमेरिका थिए। खबर पाएपछि उनीहरू पनि बैंकक आए। एक महिना जति हामी बैंककमै बस्यौँ। डाक्टर पढ्ने नेपाली स्टुडेन्टको होस्टेलमा उपचार निकै महँगो पर्यो। अहिले सुधार नै छ, सामान्य नै छ। खाना पस्कन अघि सर्छिन्, तर औषधि खाइरहनुपर्छ, चेकअप गराइरहनुपर्छ, सुगर प्रेसर पनि छ। छोरा बुहारी अमेरिकामा थिए, उतैको पिआर थियो। अहिले आमाको हेरचाहका लागि नेपाल आएका छन्। उनले 40 वर्ष जागिर गरिन्। जागिरका बेला त्यही फुर्सद हुँदैनथ्यो। छोराछोरीलाई हुर्काउन पढाउन ध्यान दिनु पर्थ्यो। जागिर छोडेपछि उनको धोको थियो, म जहाँ गयो त्यहीँ हिँड्ने। रिटायर्ड भएपछि भनेकी थिइन्, यत्तिका वर्ष फुर्सद भएन, अब रिटायर्ड लाइफ, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँसँगै हिँड्छु, तपाईँ विदेश गए पनि सँगै जान्छु, देशमै जहाँ जहाँ जानुहुन्छ सँगै हिँड्छु। तर बिरामी भएर केही कहीँ जान पाइनन्। फेसबुकमा हरिवंश रमिला र मेरो फोटो हुन्छ। हामीले आफू गएका कार्यक्रममा फोटो राखेका हुन्छौँ। उनले हेर्छिन् र आफू त्यहाँ नभएकोमा दुःख मान्छिन्। कतिले त फोटोमा कमेन्ट्स पनि लेखेका हुन्छन्, चारैजनाको फोटो भयो भने। उनको सबैभन्दा ठुलो गुण नै मेरा लागि परिवार त्यागी, परिवारलाई चटक्कै छाडेर मसँग आइन्। एक दिन परिवार त छोड्नै पर्छ छोरी मान्छेले, तर यो परिवारको सल्लाहमा हुन्छ। उनले मेरा लागि कठोर निर्णय गरिन्। परिवारलाई चटक्कै छाड्ने उनी माइत जानै नपाई बुबा खसिसक्नु भएको थियो। मसँग बिहे गरेपछि बुबाको मुख देख्न पाइनन्। माइतीको कुकुर पनि प्यारो हुन्छ भन्छन् नेपाली नारीले। उनी बेला बेला माइती सम्झेर दुखी हुन्थिन्। बिहेका सुरसुरका वर्ष कहिलेकाहीँ त राति नै उठेर उनलाई सम्झाउनु पर्थ्यो। अहिले ठुलो रोग लागेको छ, क्यान्सर सामान्य रोग होइन, फेरि पनि बचाउन सकेको छु, यही ठुलो छ।